गोर्खा जातीय गौरव मास्टर मित्रसेन थापाको 130औं जन्मजयन्ती तथा पुरस्कार अलंकरण कार्यक्रम आज भव्य रूपमा सम्पन्न गरियो। उक्त कार्यक्रम सूचना एवं सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीए तथा मास्टर मित्रसेन थापा साहित्य कला संस्थान दार्जीलिङको संयुक्त आयोजनामा सम्पन्न गरिएको थियो। कार्यक्रमको सुरुवात मल रोड नजिकमा रहेको मास्टर मित्रसेन थापाको शालिगमा श्रद्धासुमन अर्पण गरेर गरियो। त्यसपछि पूर्वार्धको मुख्य कार्यक्रम स्थानीय गोर्खा रंगमञ्च भवन दार्जीलिङको प्रेक्षागृहमा आयोजना गरिएको थियो, जहाँ डुवर्स निवासी वरिष्ठ गायक इन्द्रजीत मिजारलाई मास्टर मित्रसेन थापा पुरस्कार द्वारा सम्मानित गरियो। उक्त पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथिका रूपमा जीटीएका सूचना एवं सांस्कृतिक विभागका कार्यकारी सभासद अनुज थापा उपस्थित रहेका थिए। प्रमुख अतिथि थापाकै बाहुलीबाट वरिष्ठ गायक इन्द्रजीत मिजारलाई पुरस्कार प्रदान गरियो। कार्यक्रममा अन्य अतिथिहरूमा दार्जीलिङ लगायत सिक्किम, सिलगढी, डुवर्स, खरसाङ अनि विभिन्न स्थानबाट आएका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
सरलाई। त्यस पश्चात हामी ज्योति सर अनि पेमा सरकै बाहुलीबाट हामी यो शिरशोभा, माफ गर्नुहोला, शिरशोभा ज्योति सरको बाहुलीबाट हामी यहाँलाई उडाइराखेका छौँ। सल हामी ओढाउँछौँ हाम्रा सभासद महोदय, कार्यकारी सभासद श्रीमान अनुज थापाको बाहुलीबाट। यसरी नै अहिले भर्खर मात्र पठन गरिएको यो सम्मान पत्र यहाँहरू सबैको संयुक्त बाहुलीबाट सरलाई मध्यमा राख्दै हामी यहाँलाई प्रदान गर्छौँ। संयुक्त बाहुली रहोस् यहाँहरूको। हजुर हजुर, यो स्मृति चिन्ह पनि त्यसै गरौँ, संयुक्त बाहुलीबाट स्मृति चिन्ह सरलाई ससम्मान हामी प्रदान गरिरहेका छौँ। अब यहाँलाई एक मुष्ट राशि 1 लाख रुपियाँको यो चेक हाम्रा कार्यकारी सभासद आजको कार्यक्रम लगायत सबैको संयुक्त बाहुलीबाट हामी अर्पण गरिराखेका छौँ।
सब्सक्राइब गरिदिनु होला। अनि यो विशेष गरेर मास्टर मित्रसेन है सिद्ध पुरुष गोरखनाथका भक्त र उहाँलाई आदर्श लिएर उहाँले प्रचार प्रसार गर्नुभएको र उहाँलाई डेडिकेट गरेर बनिएको यो भजन यहाँ कम्पोज भएको छ दार्जिलिङबाट श्रद्धेय प्रवीण गजमेर सरकोबाट र यो हामी यहाँ विधिवत रूपमा विमोचन गरिरहेका छौँ र यसको सङ्गीत संयोजन गर्नुभएको छ सुरेन बर्मेज्यू, गायक हुनुहुन्छ नानी वेश। र यहाँ म अनुरोध गर्न चाहन्छु एउटा औपचारिकताको ढङ्गले यो गीत अथवा यो भजन विमोचन रिलिज भएको घोषणा गरिदिनु हुन भनी म आदरणीय पेमा लामा सरलाई यो घोषणाको निम्ति अनुरोध गर्दछु।
शब्दकार मास्टर मित्रसेन थापा गुरुको वरदान र यो जुन चाहिँ गीत छ, यो भजन, यो चाहिँ विधिपूर्वक आज विमोचन भयो भनेर म घोषणा गर्दछु। धन्यवाद।
मुख्य कार्यक्रममा आएका छौँ। आजको कार्यक्रमको मुख्य औचित्यमा यसर्थ म क्रमशः आजका अलङ्कृत व्यक्तित्व अघिबाट पूर्व सूचना हजुरहरूले प्राप्त गरिसक्नु भएको छ। लब्ध प्रतिष्ठित गायक इन्द्रजीत मिजार सरलाई म मञ्चमा आमन्त्रण गर्दछु। यसरी नै म हाम्रा कार्यकारी सभासद महोदय श्रीमान अनुज थापाजीलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। यसरी नै म जीटीए सभाका सल्लाहकार महोदय ज्योति कुमार राईजीलाई पनि मञ्चमा आमन्त्रण गर्दछु। यसरी नै आज हामीसँग लब्ध प्रतिष्ठित गायक पूर्व गिरी पुरस्कारद्वारा पुरस्कृत व्यक्तित्व पेमा लामा सर हुनुहुन्छ, उहाँलाई पनि म मञ्चमा आमन्त्रण गर्दछु। केही खिन्नचित्त पनि लागिरहेछ आजको कार्यक्रम गर्दा, किनकि हामीले निम्तो चाहिँ प्रशस्त मात्रामा दिएको, तर दार्जिलिङमा केही जामका कल्चरहरू बढिराखेका छन्। हजुरहरूलाई याद छ कुन जाम हो यो जाम? धेरै विषयमा हामी जाम भइरहेछौँ, कसैले जाम गरिराखेको पनि होला हामीलाई, अथवा हाम्रो मन मस्तिष्क सोच विचार कहाँ कता के न के कस परेर जाँदैछ, जाम पर्दैछ हाम्रो। यसै कारण आज हामीले छिटाएको जस्तो कार्यक्रम हुन सकेन। उसो त हामीले हार्दिकता सहित निम्तो नदिएको होइन, दिएको हो। मास्टर मित्रसेन थापाको इतिवृत्ति यहाँहरूले अघिबाटै सुन्नुभयो। ती तीनवटा राष्ट्रले मानेका एक युग पुरुष हुन् मास्टर मित्रसेन थापा। सितिमिति कुरा होइन र उनीमाथिका, उनका नाममाथि, उनका कृतित्व व्यक्तित्वमाथि, उनको योगदानप्रतिका कुराहरूमा खेलाइची नगरौँ भनेर अलग्गै छुट्टै मञ्चमा हामीले यो कार्यक्रम गर्ने सोच राखेका थियौँ, तर हामी विफल भयौँ अथवा के भयौँ। अहिले भर्खर मात्र वार्ताकार महोदयले थापा हराएको कुरा गर्नुहुँदै थियो। थापा हराउनुभन्दा पनि बढी हामी हराउँदैछौँ यहाँ। त्यसपछि यो किसिमको त्रासदी यहाँ घटेर जाँदैछ, थापाहरू धेरै धेरै हराएर जाँदैछ। हुनसक्छ भोलि सायद भँगेरा हराएको जस्तै गरेर हामी पनि हराउँछौँ होला, यतिको नग्नता खेप्नु पर्यो भने। तर जे होस्, इन्द्रजीत मिजार सर हामीसँग हुनुहुन्छ। उहाँ हामीलाई पर्खेर बस्ने व्यक्तित्व पनि होइन, जराबाट उम्रिएका व्यक्तित्व, फलेका फुलेका। उहाँ सहजता भन्दा पनि सङ्घर्ष बुझ्ने मान्छे हुनुहुन्छ। गायकभन्दा पनि बढी व्यक्तित्व हो। सरलाई मैले यहाँ सर्काउनु फर्काउनु पनि छैन, तर उहाँसँग नजिकमा बस्दा हुँदै केही नम्रता हामी सिक्छौँ, केही विनयता हामी सिक्छौँ उहाँबाट। यस कारणले गर्दाखेरि सरको परिचय यहाँहरू अघि खुलस्त भएको कुरा हो। उनका गीतहरू, उनका गायकीहरू, उनले गाएका गीतहरूको गुन्जाइस सायद यो नेपाली गीत सङ्गीतको लोक आधुनिक भाका तालहरू जतिन्जेल बाँच्छ त्यतिन्जेलसम्म इन्द्रजीत मिजार बाँच्ला। त्यसै कारण गाउँमा उनले गाएका गीतहरू उनलाई नचिने तापनि लडी बढी हेर्दै गाउँलेहरू नाचिरहेको हामी पाउँछौँ। के भन्ने हाम्रो समय, धाराको पानी कान्छी नानी तलतिरको अन्तरामा भन्छ, ती कान्छी नानीहरू भक्रेल्दै नाचिरहेका छन्। इन्द्रजीत सरको परिचय यहाँबाट खुलाउनु पर्छ भन्ने लाग्दैन, तर जे होस् मास्टर मित्रसेन थापा जस्ता शिखर पुरुषसँग एकजना त्यस्तै अनुगामी पुस्तामा आएका एक स्तुत्य कार्य गरिरहेको व्यक्तित्वलाई हामीले जोडौँ भनेर आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागले हामीले सोच बनाएका थियौँ। तर अझै 50 वर्ष लाग्छ कि क्यारा जस्तो लागिरहेछ हामीले यो सोचलाई फल्न फुल्न दिनको निम्ति। अथवा कि त हामीले साइनाइडको ट्याब्लेट चुस्नुपर्छ, कि हामीले टिस्टामा हाम फाल्नुपर्छ, कि अब हामीले आफ्नै अन्त्येष्टि पनि गर्नुपर्छ। चुनौतीपूर्ण छ आजको यो नग्नता, बडो दुःख पनि लागिरहेछ। तर पनि इन्द्रजीत मिजारलाई परिचयको क्राइसिस छैन, हामीलाई याद छ। पिरतीको मिठो तिर्सना, ती गीतहरू अहिले पनि युगलबन्दी रूपले सरले अस्ति भर्खर मात्र पनि आइडलमा तल तराईमा गाउनु हुँदै थियो। हाम्री बहिनी भर्खरकी हाम्री बहिनी कालिम्पोङकी बहिनीसित यो गीत एउटा अजर गीत हो। अब यो बाटो मेरो हो कि म यो बाटोको, यो चलचित्र हमालजीसँग मात्र हिरो महानायक भनिन्छ उहाँ राजेश हमाल, उहाँसँग मात्रै सम्बन्धित कुरा होइन। यो गीतले जो बाटोको कुरा गर्छ, जो गाउँको कुरा गर्छ, यो गीत हामीसँग लोक भाका तालमा यसको गुन्जाइस जो छ उहाँ आफै साक्षात हुनुहुन्छ मिजार सर। मैले माथि माथि टुप्पो टुप्पो भन्दैछु, टोपल्दैछु तपाईँहरूको अगाडि। टुङ्नाको धुनमा एउटा नेपाली एकल गीतमा सुखका दिन तपाईँहरूले सुन्नुभएको, दर्पण छायाले यो लहनाले जुराए कि भन्ने रिमिक्समा तपाईँहरूले सुनिसक्नुभएको, एकल गीतहरू सधैँ सधैँ आउनु भन्ने, एकल गीतमा चौतारीमा भन्ने तपाईँले सुन्नुभएको, युगल गीतहरू यहाँले गाउनुभएको छ, शम्भुका स्वयम्भूका आँखाहरू रञ्जिता सुनारसित, एकल गीतमा यो आँखाको प्रस्ताव, युगल गीतहरू गुराँस फुल्यो बनैभरि रञ्जिता सुनारसित, युगल गीत फेरि मनको बागमा तिमी छौ रञ्जिता सुनारसँग यहाँले गाउनुभएको। त्यसको अतिरिक्त अनुराधा पौडेलहरूसँग गाएको, उहाँले सुरेश वाडकरहरूसँग गर्नुभएका सङ्गतिहरू तपाईँले अहिले पनि युट्युबमा सुन्नुहुन्छ। उहाँले नेपाली भएर त्यस्तो ठुलो एउटा डबलीमा गएर, त्यति ठुलो प्लेटफर्ममा गएर जुन काम गर्नुभयो हिन्दी फिल्महरूमा, त्यसको सङ्गतिको तरेली, त्यसको कथा निकै लामो छ। अहिले पनि सर धेरै विषयमा जडित हुनुहुन्छ। त्यसको अतिरिक्त सरले गरेका कुराहरू यो आदिवासी गीतहरूमा उहाँले सङ्गीत दिएका गाएका गीतहरूको अर्कै कुराहरू छ। तल तराईमा बसेर उहाँ चुपचाप बस्नु भएन। हिन्दी नेपाली त गाए गाए उहाँले किशोर कुमारबाट कुन प्रेरणा लिनुभयो तपाईँहरूलाई याद छ। पछिबाट किशोर कुमारबाट प्रेरणा लिएर इन्द्रजीत मिजारलाई हामीले पायौँ, एकजना हाम्रो प्रतिनिधि पात्र, एउटा चिनारी पात्र, र आज उहाँ यस मास्टर मित्रसेन थापा पुरस्कारले अलङ्कृत हुनुहुँदैछ। त्यसै होइन, हाम्रा जुरीहरू पनि आधो अन्धो छैनन्, निकै ढलोट खोप्छन् उहाँहरूले त्यो लेख्नुभन्दा अघि, टिप्पणी लेख्नुभन्दा अगाडि। र यो सम्मान दिन हामी आएको या इन्द्रजीत मिजार एकल व्यक्तिलाई सम्मान दिएको होइन, यो जातिलाई सम्मान दिएको, यो गौरवलाई सम्मान दिएको हो। यो उहाँले उठाउनु भएको यो रड्डाहरूलाई अझ हामीले पनि थपौँ कि भन्ने कुरा मात्र हो। तर पनि मनमा कता कता खल्लो पनि लागिरहेछ, कहाँ के जामले हामीलाई यति साह्रो जाम पारेको छ, यो जामको कल्चर के हो, कसले खोल्छ नि यो जामको गाँठोहरू, कसले छिनाल्छ, कसले सङ्घाल्छ, कुनै गाह्रो छ। राजवंशी गीतमा पनि उहाँले गाउनुभयो, आदिवासी फिल्महरूमा कैयौँ गीतहरू उहाँका छन्। कुराहरू उहाँको जन्मेको कुरा म गर्दिनँ। मान्छे आयतनमा भन्दा बढी उपलब्धिमा बाँच्नु भनेर भनिन्छ, उहाँ उपलब्धिमा बाँचेको व्यक्तित्व। र सरका कुराहरू अघिबाट चिनारीमा छन्। अब सरलाई हामी यो सम्मानले पुरस्कृत गर्न लागेका छौँ। हाम्रो आग्रह पनि छ सरलाई कि सरले आफ्नो एकल गायन पनि राख्नुहुन्छ। उसो त उहाँका गीतहरू मैले भनिहालेँ, भनिरहनु पर्ने छैन, शब्दै छैन, अजर अमर छन्। नाच्नु परे, गाउनु परे, अलिकति मन खोदालिनु परे इन्द्रजीतका गीतहरू सुन्दाखेरि हुन्छ हामीलाई, त्यति पवित्र छन्। अघिबाटै उहाँका साँझहरू पनि गरिएको छ भारती गजमेरसित काठमाडौँमा गत वर्ष यी कुराहरू भइसकेका छन्। 2022 सालमा उहाँलाई डुवर्स आइडल सिजनको मुख्य निर्णायकको रूपमा पनि राखिएको थियो। हाम्रै यो जिटी आइडलको क्रममा पनि स्थलमा काम गर्नु, यस्तो ठुलो मञ्चमा आउने होइन झालाक झिली, तर स्थलमा त्यो धुलो त्यो ग्राउन्डमा इन्द्रजीत सरले राति साँझमा पनि गाएर हाम्रा नानीहरूलाई प्रेरणा दिँदै थिए। र सरलाई अब मेरो पक्ष, नितान्त व्यक्तिगत पक्षबाट म सरलाई धन्यवाद दिन्छु। काठमाडौँमा त्यतिकै छाउनु भएको छ सर, अहिले पनि सायद हामीलाई थाहा छ छैन, त्यो कुरो भन्न मिलेन, जे होस्, तर यो प्रसङ्ग जोडिन्छ नै। र डुवर्सका माओ संस्था नेपाली साहित्य विकास समितिले पनि 2022 सालमा सरलाई 7औं बीबी दर्नाल स्मृति पुरस्कारले सम्मान गरे। 2024मा पोहोर मात्र दोस्रो डुवर्स गौरव सम्मानले उहाँ सम्मानित व्यक्तित्व हुनुहुन्छ। अस्ति हामी घरमा जाँदाखेरि मेरो आँखा एकचोटि तिरमिरायो। हुन त म त्यस्तो कुरोलाई साह्रो मुख्यता दिँदिनँ, हजुरहरूले पनि दिनुहुन्छ हुँदैन, तर सम्मानले उहाँको कोठाहरू भरिएको देख्दाखेरि मलाई लाग्यो साँच्चै मानिसले त्यसै त सम्मान गर्दैन, मानिससँग पनि चेतना त छन् नि त, बोध त गर्छ नि त मान्छेले, दुईटा आँखाहरूले हेर्छन्, आँखाभित्र अझै अन्तर्दृष्टिहरू हुन्छ, त्यसै त इन्द्रजीतलाई चिनेन होला। र सरलाई हामीले ढिल्याएर भए पनि यो सम्मान दिँदैछौँ। यहाँहरू हुनुहुन्छ, यहाँको भव्य अनि सभ्य उपस्थितिसहित अब हामी सरलाई सम्मान दिनेछौँ क्रमशः रूपले। र हामी सरसँग आयोजक समितिको पक्षबाट क्षमा प्रार्थी हुन्छौँ। आगामी दिनमा सरको हामी कुनै एउटा विशेष कार्यक्रम गर्नेछौँ। विशेष गरिकन अनुज थापा महोदय, कार्यकारी सभासद, सूचना अनि सांस्कृतिक विभागले जहिले पनि यस्तो कुरोमा जोड दिनुहुन्छ। मैले उहाँलाई सर्काएको होइन, उहाँले हातै हालेर पनि काम गर्नुहुन्छ, लडीबडी गरेर सङ्घर्ष गरेर पनि गर्नुहुँदैछ काम। तर अलिकति सुझबुझमा अलिकति जुवाहरू मिलेका छैन। उहाँ माथिल्लो गरामा कुद्दा कोही तल्लो गरामा कुदिन्छ, कहाँ अनो अल्झिन्छ, कहाँ हरिस भाँचिन्छ, कहाँ सियो भाँचिन्छ, गाडिँदैन, अप्ठ्यारो छ। जे होस्, उहाँसँग भएर एउटा प्रतिबद्धता सहित मैले यति चाहिँ भने तपाईँहरूलाई आज मलाई भन्नु मन लाग्यो, अलिकति कहाँ कहाँ टट्टाएर आयो भित्रबाट। अब हामी सरको सम्मानपत्र यहाँ छोटो रूपमा पढ्नको निम्ति बहिनी दुर्गालाई निम्तो गर्दछु। बहिनी दुर्गा राईले उहाँको सम्मानपत्र पठन गर्नुहुनेछ अनि हामी उहाँहरूको बाहुलीबाट।
नमस्कार, म अमित थापा, मास्टर मित्रसेन थापा साहित्य कला संस्थानको सचिव। मसँग हुनुहुन्छ पाउन माइमा गुरुङ सहसचिव अनि हाम्रो कोषाध्यक्ष माननीय श्री प्रवीण गजमेरजी। आज हामी दार्जिलिङ स्थित यो भानुभवन परिसरमा छौँ। आज यहाँ मास्टर मित्रसेन थापाको 130औं जन्म जयन्ती अनि मास्टर मित्रसेन थापा पुरस्कार अलङ्करण समारोहमा छौँ। यसको आयोजन चाहिँ संयुक्त रूपमा मास्टर मित्रसेन थापा साहित्य कला संस्थान अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत सूचना एवं सांस्कृतिक विभागको संयुक्त आयोजनमा भएको हो। र आज यस समारोहमा हामीले बिहानी पख है पूर्वार्धको कार्यक्रम चाहिँ मास्टर मित्रसेनको शालिग माल रोड स्थित शालिग परिसरमा एउटा औपचारिक विधिवत कार्यक्रम गऱ्यौँ भने पूर्वार्ध कार्यक्रम चाहिँ यहाँ भानुभवन भवनको यो रङ्गमञ्चमा भइरहेको छ। र आजको समारोहमा मास्टर मित्रसेनको गीत सूचना एवं सांस्कृतिक विभागबाट प्रस्तुत गरिएको थियो है भने आज यस समारोहमा डुवर्स निवासी अनि नेपाली गायन क्षेत्रका वरिष्ठ गायक माननीय श्री इन्द्रजीत मिजारज्यूलाई वर्ष 2025 को मास्टर मित्रसेन थापा पुरस्कारले अलङ्कृत गरियो जिटिएद्वारा। र उहाँलाई अलङ्करण गर्नको निम्ति, उहाँलाई सम्मान जनाउनको निम्ति अनि मास्टर मित्रसेन थापाको जन्म जयन्तीमा उपस्थिति दिनको निम्ति आमन्त्रित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए भने प्रमुख अतिथिको रूपमा माननीय श्री अनुज थापाज्यू, सूचना एवं सांस्कृतिक विभागका कार्यकारी सभासद उपस्थित थिए। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर है सिक्किम, डुवर्स, सिलगढी, खरसाङ, कालिम्पोङ है लगायत दार्जिलिङ चारैपट्टिबाट जो जति पनि अतिथिहरू आइदिनु भयो, आएर कार्यक्रमको शोभा बढाइदिनु भयो, उहाँहरूलाई विशेष रूपमा हामी आभार व्यक्त गर्न चाहन्छौँ। किनभने यहाँ आज दार्जिलिङमा यस्तो जाडो छ, डिसेम्बर महिना हो, यस्तो जाडोमा पनि उहाँहरूले आएर हामीलाई मात्र सम्मान होइन, मित्रसेन र इन्द्रजीत मिजारजीलाई यो सम्मान दिएको हामी सम्झन्छौँ र यसरी आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको निम्ति विशेष धन्यवाद उहाँहरूलाई। भने कतिपयले हामीलाई फोन मार्फत पनि जनाउनु भयो उहाँहरूको असुविधा, उहाँहरूको असमर्थता है आउनको निम्ति नमिलेको, चाँजो नमिलेको कारण, साथै कतिजना त जामको कारणले गर्दा आधा बाटैबाट फर्किएको पनि सूचना प्राप्त भयो। र यहाँहरू सबैलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। हामी आशावादी छौँ आगामी दिनहरूमा तपाईँहरूको सहभागिता हामीलाई प्राप्त हुनेछ र जे होस् यो कार्यक्रमको निम्ति पुनः एकपल्ट सबैलाई अनि विशेष इलेक्ट्रोनिक मिडियाका साथीहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूले हाम्रो यो कार्यक्रमलाई प्रसारण गरिदिनु भएको छ र यहाँ सबैलाई फेरि एकपल्ट हामी आभार व्यक्त गर्न चाहन्छौँ आयोजकको पक्षमा। धन्यवाद।
नमस्कार, म अमित थापा, मास्टर मित्रसेन थापा साहित्य कला संस्थानको सचिव। मसँग हुनुहुन्छ पाउन माइमा गुरुङ सहसचिव अनि हाम्रो कोषाध्यक्ष माननीय श्री प्रवीण गजमेरजी। आज हामी दार्जिलिङ स्थित यो भानुभवन परिसरमा छौँ। आज यहाँ मास्टर मित्रसेन थापाको 130औँ जन्म जयन्ती अनि मास्टर मित्रसेन थापा पुरस्कार अलङ्करण समारोहमा छौँ। यसको आयोजन चाहिँ संयुक्त रूपमा मास्टर मित्रसेन थापा साहित्य कला संस्थान अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत सूचना एवं सांस्कृतिक विभागको संयुक्त आयोजनमा भएको हो। र आज यस समारोहमा हामीले बिहानी पख है पूर्वार्धको कार्यक्रम चाहिँ मास्टर मित्रसेनको शालिग माल रोड स्थित शालिग परिसरमा एउटा औपचारिक विधिवत कार्यक्रम गऱ्यौँ भने पूर्वार्ध कार्यक्रम चाहिँ यहाँ भानुभवनको यो रङ्गमञ्चमा भइरहेको छ। र आजको समारोहमा मास्टर मित्रसेनको गीत सूचना एवं सांस्कृतिक विभागबाट प्रस्तुत गरिएको थियो है भने आज यस समारोहमा डुवर्स निवासी अनि नेपाली गायन क्षेत्रका वरिष्ठ गायक माननीय श्री इन्द्रजीत मिजारज्यूलाई वर्ष 2025 को मास्टर मित्रसेन थापा पुरस्कारले अलङ्कृत गरियो जिटिएद्वारा। र उहाँलाई अलङ्करण गर्नको निम्ति, उहाँलाई सम्मान जनाउनको निम्ति अनि मास्टर मित्रसेन थापाको जन्मजयन्तीमा उपस्थिति दिनको निम्ति आमन्त्रित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए भने प्रमुख अतिथिको रूपमा माननीय श्री अनुज थापाज्यू, सूचना एवं सांस्कृतिक विभागका कार्यकारी सभासद उपस्थित थिए। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर है सिक्किम, डुवर्स, सिलिगुडी, खरसाङ, कालिम्पोङ है लगायत दार्जिलिङ चारैपट्टिबाट जो जति पनि अतिथिहरू आइदिनु भयो, आएर कार्यक्रमको शोभा बढाइदिनु भयो, उहाँहरूलाई विशेष रूपमा हामी आभार व्यक्त गर्न चाहन्छौँ। किनभने यहाँ आज दार्जिलिङमा यस्तो जाडो छ, डिसेम्बर महिना हो, यस्तो जाडोमा पनि उहाँहरूले आएर हामीलाई मात्र सम्मान होइन, मित्रसेन र इन्द्रजीत मिजारजीलाई यो सम्मान दिएको हामी सम्झन्छौँ र यसरी आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको निम्ति विशेष धन्यवाद उहाँहरूलाई। भने कतिपयले हामीलाई फोन मार्फत पनि जनाउनु भयो उहाँहरूको असुविधा, उहाँहरूको असमर्थता है आउनको निम्ति नमिलेको, चाँजो नमिलेको कारण, साथै कतिजना त जामको कारणले गर्दा आधा बाटैबाट फर्किएको पनि सूचना प्राप्त भयो। र यहाँहरू सबैलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। हामी आशावादी छौँ आगामी दिनहरूमा तपाईँहरूको सहभागिता हामीलाई प्राप्त हुनेछ र जे होस् यो कार्यक्रमको निम्ति पुनः एकपल्ट सबैलाई अनि विशेष इलेक्ट्रोनिक मिडियाका साथीहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूले हाम्रो यो कार्यक्रमलाई प्रसारण गरिदिनु भएको छ र यहाँ सबैलाई फेरि एकपल्ट हामी आभार व्यक्त गर्न चाहन्छौँ आयोजक पक्षले। धन्यवाद।